म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2078 साल जेठ महिना 31 गते सोमबार, तदनुसार जुन 14 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज चौथी तिथि बेलुका 7:49 सम्म, त्यसपछि पञ्चमी तिथि लाग्नेछ। पुष्य नक्षत्र, ध्रुवयोग, वणिज करण, आनन्द आदि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज कुनै पनि शुभ कार्य, महत्त्वपूर्ण काम गर्नको लागि आजको दिन रिक्ता तिथि रहेको छ र यो रिक्ता तिथिमा त्यति उत्तम भने मानिँदैन, तर पनि नितान्त आवश्यक छ भने रिक्ता तिथिको केही दान गरेर काम गर्नुभयो भने काम बन्दछन्। नक्षत्र भने अत्यन्त सर्वसिद्धिदायक नक्षत्र पुष्य रहेको छ। यो अति उत्तम नक्षत्र हो। अर्थात् आजको दिन नयाँ काम गर्नै पर्यो भनेदेखि आज सिधा दान गर्नु, अन्न दान गर्नु, त्यसपछि काम गर्नुभयो भने कार्य सफल हुन्छ। शुभ समय रहेको छ 10 बजेबाट 11 बजेसम्म। आजको लागि राहुकाल अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजको लागि विभिन्न रूपमा जानकारी। आज बेलपत्र टिप्न नहुने दिन रहेको छ। कपाल काट्नाले आजको दिन राम्रो शुभ फल प्राप्ति हुन्छ। र आज शरीरमा तेल लगाउनु पनि राम्रो मानिन्छ, तर नयाँ कपडा धारण गर्नु आज अशुभ मानिन्छ। आज भगवानलाई दुध नैवेद्य लगाउनुहोस्, दुध चढाउनुहोस्, अति उत्तम फल प्राप्ति हुने दिन हो। बारको स्वरूप सेतो रहेको छ, चन्द्रमाको स्वरूप पनि आज सेतो रहेको छ। अर्थात् आजको दिन दिव्य दिन मानिएको छ, तर तिथिको हिसाबले अलिकति कमजोर भएको छ। आज भगवान गणेशजीको तिथि रहेको छ। गणेश भगवानलाई स्मरण गर्नुहोस्। गणेशजीलाई ओम गं गणपतये नमः मन्त्र स्मरण गर्नु राम्रो हुनेछ। तिथिका देवता गणेश, बारका देवता भगवान शिवजी। आज भगवान शिवजीको स्मरण गरेर गरिएका काम पनि छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान शिवजीलाई ओम नमः शिवाय मन्त्र स्मरण गर्नु, सम्भव भए बेलपत्र चढाउनु, सेतो फुल चढाउनु, पहेँलो फुल चढाउनु, गणेशजीलाई रातो फुल चढाउनुहोस् र सिन्दुर चढाएर पूजा गर्नुहोस्। गं गणपतये नमः भन्दै स्मरण गर्नु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने गणेश भगवानलाई विशेष 21वटा दुबो अर्पण गर्नु। गं गणपतये नमः भन्दै 21वटा दुबो चढाउनु भयो भने विशेष उत्तम फल प्राप्ति हुने शास्त्रोक्त वचन रहेको छ। विशेष महत्त्वपूर्ण जानकारी, अन्नप्राशन गराउनको लागि विशेष गरेर असार महिनामा 17 गते 31 गते राम्रो छ। नयाँ पसल राख्नको लागि 6 गते, 12 गते, 17 गते, 18 र 27 गते असारको राम्रो साइत रहेको छ। व्रतबन्धका 3टा लगन छन् असार महिनामा। 6, 7 र 27 गतेलाई राम्रो लगनहरू रहेको छ व्रतबन्ध गर्नुको लागि। विवाहका भने धेरै लगनहरू रहन गएका छन् र त्यस्तै आजको दिनलाई अब अझै राम्रो जानकारीको लागि घर बनाउनुको लागि भने असार महिनामा साइत छैन। अब साउन महिनाको 9 गते नयाँ घर बनाउनको लागि शुभारम्भ गर्नको लागि शुभ साइत रहेको छ साउन 9 गते। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, आजको दिन अलिकति काममा केही ढिला सुस्तीको योग देखिएको छ। जति नै राम्रो गर्दा नि अलिकति मन चञ्चल चञ्चल हुने दिन हो। शरीरमा आज भारीपन आउला, मन अस्थिर भइरहला। कसै कसैले तपाईलाई धोका पनि दिन सक्ने देखिएको छ। खर्चिलो झन्झटिलो दिन हो। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ सेतो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि, आजको दिन यहाँको लागि भने दिव्य दिन हो, मंगलमय दिन यहाँको रहेको छ।
तपाईले सोचे आँटेका काम सबै बन्दै जाला। शुभ काम बन्नेछ। मिठो बोलीचालीले सबै व्यक्ति तपाईप्रति प्रभावित हुनेछन् र आजको दिन यहाँको लागि सार्थक बन्नेछ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान शिवजी। मिथुन राशि। आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। तपाईको आज साहित्य कलातिर रुचि बढेर आउला। विशिष्ट व्यक्तिको सहयोग मिल्नेछ। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ खैरो, शुभ देवता भगवती दुर्गा। कर्कट राशि। आजको दिन तपाईको लागि दिव्य दिन हो। आज लग्नमा बसेको चन्द्रग्रहले खुसियाली नै खुसियाली बोकेर आएको छ। गर्दै आएका कामबाट राम्रो प्रतिफल आउला। भाग्यले साथ देला। साथीभाइहरूसँग रमाइलो गर्ने अवसर जुटेको छ। समग्रमा आजको दिनले यहाँलाई राम्रो साथ दिने शुभ दिन रहनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता सिंह राशि। आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा केही विलम्ब, केही बाधा, केही अडचन पर्ने संकेत देखिएको छ। सतर्क भएर काम गर्नुहोला। सावधानीपूर्वक गरिएका कार्यहरू सफल हुनेछन्। आज कुनै कुनै काममा मन चञ्चल हुने, कुनै कामलाई एउटै कामलाई दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने अलिकति झन्झटिलो दिन हो, तर पनि सावधानीपूर्वक काम गर्नुभयो भने राम्रै हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा निकै राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन्। ज्ञान प्राप्ति हुने योग बनिरहेको छ। समाजसेवामा पनि मन जाला। लगनशीलताले आज तपाई धेरै अगाडि पुग्ने र भाग्यले साथ दिने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो, शुभ देवता भगवती लक्ष्मी। तुला राशि। आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति होला। आज गर्दै आएका कामबाट पनि तपाईको मनोबल उच्च रहला। आजको दिन कुनै न कुनै रोमाञ्चिक र महत्त्वपूर्ण काम बन्ने अवसर जुटेको छ। मेहनत परिश्रममा पछि नहट्नुहोस्। तपाईको दिन आज सार्थक बन्नेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ घिउ रङ, शुभ देवता भगवान गणपति। वृश्चिक राशि। आजको दिन तपाईको लागि भने दैनिक काम कारोबारमा अलिकति मन चञ्चल चञ्चल बनाउने खालको ग्रह छ, तर सावधानीपूर्वक काम गर्नुभयो भने राम्रो हुनेछ। तपाईको आजको लागि कुनै काम राम्रो, कुनै काममा बाधा अडचनको योग छ। सावधानी भएर काम गर्नुहोस्। आजको दिन यहाँको सफल हुनेछ। शुभ रङ आज यहाँलाई सेतो, शुभ देवता भगवान गणेश। धनु राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नतिको योग देखिएको छ। बोलीचालीले आज तपाईका सबै आफन्तहरू बन्नेछन्। काम गर्नमा लगनशीलताले आज कार्यक्षेत्र सफल होला। आज तपाईको चौतर्फी नाम फैलिएर जाला। सोचे आँटेका काम पुरा हुनेछन्। शुभ रङ आज यहाँलाई रहन गएको छ खरानी रङ, शुभ देवता भगवती लक्ष्मी। मकर राशि। आजको दिन तपाईको लागि भने अत्यन्त राम्रा ग्रहहरू हुन्, तर ढिलो हुन्छ, तर राम्रो हुन्छ। केही मेहनत होला तर सार्थक भइएला। परिश्रम गर्नै परे पनि तपाईको परिश्रमको उच्च मूल्याङ्कन हुने दिन हो। समग्रमा यहाँको दिन आज समग्र राम्रो देखिएको छ। शुभ रङ यहाँको रहेको छ सेतो, शुभ देवता भगवती बगलामुखी। कुम्भ राशि। आजका ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन छ। तपाईले आज सोचे आँटेका काम पुरा गर्नुहुनेछ। आज प्राविधिक रूपमा तपाईलाई उच्च मनोबल होला, काम सफल हुनेछ। कुनै न कुनै नयाँ काम गर्ने अवसर जुटिरहेको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा यहाँको दिन आज सफल हुने दिन रहेको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान शिवजी। मीन राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रै प्रगतिको योग छ, तर मन चञ्चल चञ्चल हुने खालको ग्रह छ। मनलाई एकाग्र गरेर काम गर्नुभयो भने तपाईको दिन आज सार्थक बन्ने देखिएको छ। तर मन भने तपाईको थिर नहुने, मन चञ्चल हुने ग्रह गोचर छ। सावधानी भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो, शुभ देवता भगवती कात्यायनी। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना।
वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष जानकारी। प्रिय दर्शकवृन्द, हामीहरूको जीवनमा आहार विहार र हाम्रा ऋषिहरूले बताएको नियम अनुसारले चलियो भने जीवन दिव्य बन्छ, सार्थक हुन्छ। त्यसो हुनाले म यहाँहरूलाई एउटा हाम्रा ऋषि महर्षिहरूको अनुभवको कुरा यहाँहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु। भोजनान्ते पिबेत्तक्रम दिनान्ते निशान्ते च पिबं जलम दिनान्ते च पिबेत् दुग्धं वैद्यस्य किं प्रयोजनम्। प्रिय दर्शकवृन्द, हाम्रा ऋषि महर्षिहरूले बताउनु भएको छ, दिउँसोमा भोजन गरिसकेपछि मोही खानु, छाछ खानु भनिएको छ। रात्रिमा सूर्यास्तपछि सुत्ने बेलामा निशान्ते च पिबेत पयः, दुध खानुस्। बेलुका सुत्ने बेलामा दुध खाएर सुत्ने गर्नुहोस्। त्यसपछि बिहान उठेर पानी खाने गर्नु, टन्न पानी खानुहोस्। यति तीन काम गर्नुभयो भने वैद्यस्य किं प्रयोजनम, यो वैद्यको कुनै प्रयोजन छैन, डाक्टरमा जानै पर्दैन, यसले निरोग बनाउँछ। यति गरी बिहान पानी खाने, सुत्ने बेलामा दुध खाने, दिउँसो भोजनपछि मोही खाने गर्नुहोस्। तपाईँको जीवनमा रोग लाग्दैन, शरीर स्वस्थ हुन्छ, निरोग हुन्छ र सबै काममा सफलता प्राप्ति हुन्छ। हवस् त यहाँहरू सबैलाई भगवान परमात्माले रक्षा गरून्, राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 1 गते मङ्गलबारको दिन रहन गएको छ। भोलि असार सङ्क्रान्तिको दिन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। ओम जले रक्षतु वाराहस्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु